हेलो, welcome to back साथीहरू, के गर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ? बिवाको।
हेर्नुहोस् है, पोखराको फेवाताल भनेर भन्न मिलेन, एकदमै ठुलो एरियामा देख्न सकिन्छ, आँखाले देखेसम्म हेर्नुहोस् त।
म्याप अवलोकन चाहिँ
यो दृश्य हेर्नुहोस् त, ठ्याक्कै तराई मधेस जस्तो छ, समथर भूभाग, त्यो पनि धान खेती, एकदमै सुन्दर दृश्य।
ल हेर्नुहोस् है साथीहरू, एकदमै ठुलो ताल, फेवा ताल त नभनौँ र फेवा तालको डबल छ है। ल हेर्नुहोस् है समुद्रको छाल। Welcome to guys, तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर र यतापट्टि हेर्न सक्नुहुनेछ। यो चाहिँ तपाईँले देख्न सक्नुहुनेछ म्याप। यो म्याप अवलोकन चाहिँ यो तालको चाहिँ नक्सा। बिवाको। हेर्नुहोस् है साथीहरू, भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला है त। तपाईँले हेर्न सक्नुहुनेछ एकदमै सुन्दर ठाउँ यहाँको यो दृश्य। आज म फरक ठाउँमा, फरक परिवेशमा आएको छु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। Let's see. बिवाको। Let's see. साथीहरू, के गर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ? आज चाहिँ बिदाको दिनलाई सदुपयोग गर्दै थोरै भित्र आएको छु र यहाँको यो मनोहर दृश्य तपाईँले देख्न सक्नुहुनेछ। एकदमै सुन्दर दृश्य तपाईँलाई म देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, तपाईँले देख्न सक्नुहुनेछ। यतिखेर म जापान यसु सिटीमा छु र आज चाहिँ बिदाको दिनलाई सदुपयोग गर्दै म सुन्दर दृश्य यहाँ तपाईँले देख्न सक्नुहुनेछ र यो समुद्रको यो तट किनारको यो दृश्य एकदमै पुरै लथालिङ्ग देखिन्छ यहाँ चाहिँ, तर पनि सामुद्रिक एरिया चाहिँ एकदमै ठुलो छ यहाँ।
म देखाउन गइरहेको छु। एकदमै ठुलो छ।
अनि यो सुन्दर दृश्य साइक्लिङको। यहाँ चाहिँ साइडमा चाहिँ के भन्छ, फोटो स्ट्यान्ड राखेर चाहिँ खिच्नु पऱ्यो। यता सबै हावा चलेको छ है यतिखेर।
ओके, नेक्स्ट टाइम न्यू भिडियोको साथमा फेरि उपस्थित हुने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। किप वाचिङ। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् है त। Okay, bye.